मोती भयो।
राम्रो गर्ने है।
सृष्टि राणा मगर,
हजुर।
समीक्षा छेत्री, विद्या लामिछाने, अङ्कित परियार, राजु विक, रोहित सुनार, सागर ढकाल, प्रशान्त तामाङ, वरदान गुरुङ, दिनेश परियार, विशाल सुनार, गणेश न्युपाने, सन्देश परियार, अमृत विक, अमित परियार।
अधुरो माया हो, अधुरो माया भने यसको अधुरो माया भने
यहाँ ग्राउन्डमा खिच्ने अन्त नजाऊ है, अरे फोटो खिच्ने क्या ग्राउन्डमा।
पुरा गर्ने है, सफल बनाउने हरेक कुराहरू।
टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ। छुटिसकेको मायालाई साथी, एक फेर गाँसिदेऊ।
अझै उता, अझै अझै। ल। श्याम तर गिला श्याम।
सभाध्यक्षज्यू, कार्यक्रममा पाल्नुभएका विद्यालयका संरक्षक, प्रमुख अतिथि मादी 11 का वडा अध्यक्षज्यू, सिया सङ्घका आदरणीय अध्यक्षज्यू, विद्यालयका सहायक प्रज्यू, पूर्व प्रज्यू, सबैजना साथीहरू र सबैजना विद्यार्थी भाइ बहिनीहरू, म धेरै लामो समय लिन्न, थोरै कुरा मात्रै भन्छु। पटक पटक भनिरहेको छु, 10 कक्षाका भाइ बहिनीहरूसँग सायदै सबैभन्दा बढी ठोकिएको, सबैभन्दा बढी सङ्गत गरेको वर्ष 2081 मैले त्यो फिल गरेको छु। मैले पनि विद्यालयमा पढाउन थालेको यो 13औँ वर्ष एसई विद्यालयले दिँदै गर्दाखेरि 2069 सालबाट सुरु भएको, 2081 सालसम्म 13औँ ब्याच हो यो। 13औँ ब्याचमा एक वर्ष एउटा ब्याच मात्रै मैले सहभागी भइनँ, अरू सबै ब्याचहरूसँग सायदै जोडिएको छु। त्योमध्ये सबैभन्दा नजिक रहेर भाइ बहिनीहरूसँग काम गरेको, पढाएको वर्षको रूपमा मैले अहिले लिएको छ। अब थुप्रो समय छ, धेरै अवसरहरू छन्, धेरै समय छ भन्ने थियो। हेर्दा हेर्दै यो 4 महिना बितेको पत्तै भइसकेको थियो, पत्तै भएन। गणेशले भनेको थियो होइन, गणेशको उपनाम रहेछ कि अधुरो माया भन्ने। भित्तामा हेऱ्यौँ सबै कोठामा, एउटा कोठामा 20 ठाउँमा त नाम छ, गणेश न्यौपाने अधुरो माया भनेको छ कि। एकदम ज्ञानी विद्यार्थी, हाम्रो यो होस्टेल बस्दाखेरिको अवस्थाको सबैभन्दा ज्ञानी भनेर भने पनि हुन्छ गणेश न्यौपाने। छन्, सबै ज्ञानी नै छौँ। यो 4 महिनाको अन्तर मात्रै होइन, हाम्रो अमृत अघि अँगालो मारेर रोयो भन्ने कुरा। म 10 वर्ष यहीँ पढेँ, गर्दाखेरि 11 वर्ष पढेँ। आजबाट विद्यालय छोडेर जाँदैछु, राम्रोसँग हेर्न पऱ्यो भन्दै विद्यार्थी भाइ बहिनीहरू वरिपरि डुलेको एकदमै त्यो कस्तो खालको महसुस मलाई पनि भयो। साँच्चै नै विद्यालय प्राङ्गणबाट जाने दिन चाहिँ आजै हो। यासी सकेर 15 गते अन्तिम रूपमा जाने भए पनि यो यासीको बिदाईको कार्यक्रम अलि पहिला नै राख्ने कुरा थियो। बिदाई भनेपछि त बिदाई नै हुनु पर्यो, अन्तिम दिनमा नै बिदाई हुन्छ भन्ने हिसाबले आज यो 4 गतेको दिनमा हामीले तय गरेका हौँ। सबैजना भाइ बहिनीहरूलाई आफ्नो यासीको पूर्ण सफलताको हार्दिक शुभकामना विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि।
जय राष्ट्रज्योति। आज मेरो यो व्यवस्थापन समितिको यो फेरि भेटौँला कार्यक्रम सायद यो वर्ष नै अन्तिम होला जस्तो लाग्छ मलाई। हेरौँ त्यो भोलि समयले के भन्छ। मैले पहिला पनि दुई कार्यकाल व्यवस्थापन समितिको अध्यक्षको भूमिका निभाएँ।
र जुन हाम्रो यो एसईको तयारी जुन 10 क्लासको भाइ बहिनीहरूलाई बिदाई कार्यक्रम गरेको छ, बिदाई कार्यक्रमको चाहिँ सभाध्यक्ष तथा विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू र यसै विद्यालयका प्रधानाध्यापकज्यू र यसै विद्यालयका पूर्व प्रधानमन्त्रीज्यू र सम्पूर्ण शिक्षक शिक्षकजीहरू र सम्पूर्ण भाइ बहिनीहरूमा सर्वप्रथम त आजको यस बिदाई कार्यक्रममा म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो वडा नम्बर 11 को तर्फबाट सम्पूर्णमा नमस्कार र यो कार्यक्रमको चाहिँ शुभकामना दिन चाहन्छु।
विद्यार्थीहरूको विदाई कार्यक्रमका अध्यक्ष एवं यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, मञ्चमा आसीन यस विद्यालयका प्रधानाध्यापक विकास सुवेदी सर, सहायक प्रधानाध्यापकज्यू, यस विद्यालयका भूतपूर्व प्रधानाध्यापकज्यू र सम्पूर्ण यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, धेरै कुराहरू भन्नुभन्दा पनि आज तपाईँहरूले 10 वर्षसम्म यो विद्यालयमा सङ्घर्ष गरेका दिनहरूबाट बिदाई हुँदै हुनुहुन्छ। एउटा सफलताको यात्रामा तपाईँहरू अगाडि बढाइरहँदा यो विद्यालयमा बितेका पलहरू र सङ्घर्ष गरेका दिनहरू अविस्मरणीय रहनेछन्। तपाईँहरूको यो जीवन एउटा अमूल्य जीवन हो, जुन हामी एसईई परीक्षाका लागि हामी जो तयार अवस्थामा रहेका छौँ, यो एसईई परीक्षाको।
यो चैत्र 7 गतेबाट सुरु हुँदै गरेको एसईई परीक्षा 15 गते सकिने जानकारी पनि यहीँ आएर मैले प्राप्त गरेँ। एसईईमा सहभागी हाम्रो राष्ट्रनीति माविका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको अग्रिम शुभकामना दिन चाहन्छु।
तपाईँहरूको एसईई राम्रो होस्।
मेरो सफलता हामी सबैको तर्फबाट सफलताको कामना व्यक्त गर्न चाहन्छौँ।
यस कार्यक्रमका सम्पूर्ण अतिथि र कक्षा 9 का भाइ बहिनी र मेरा साथीहरू, आजको दिन बिदाई कार्यक्रम रहेको छ।
आज मिति 2081 12 महिना 4 गतेका दिन हामी कक्षा 10 का विद्यार्थीहरू यस विद्यालयको प्राङ्गण छाडी जाँदैछौँ। आजसँग सम्पूर्ण गुरुबा गुरुआमा साथै साथीहरूसँग सँगै थियौँ। बगेको खोला फर्किँदैन, समयले कहिल्यै पर्खिँदैन भने जसै हामी यस विद्यालयमा आएर बसेको पत्तै भएन।